आदरणीय श्रोताहरू, विदुरले धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएका विभिन्न नीतिका प्रसङ्गहरू छन्। भनिएको छ, अग्निहोत्र फला वेदाः शीलवृत्तफलं श्रुतं रतिपुत्रफला नारी दत्तभुक्तफलं धनम्। वेदहरूको फल भन्नु अग्निहोत्र आदि उत्तम कर्म रूपी आचरण हो भने शास्त्रहरूको फल प्रयोजन के हो? सदाचारलाई पालना गर्नु मानिएको छ। नारी स्त्रीको प्रयोजन सम्भोग सुख प्राप्त गर्न र सन्तान पैदा गर्नका लागि हो भने धनको प्रयोजन दान गर्न र उपभोग गर्नका लागि हो भन्ने कुरा सर्वसम्मत छ। अधर्मोपार्जितैस्थैर्यं करोत्यौर्धदेहिकं न स तस्य फलं प्रेत्य भुङ्क्तेऽर्थस्य दुरागमात्। जुन व्यक्तिले अधर्मद्वारा कमाइएको धनले परलोकमा सुख प्राप्त गर्दछु, सुख पाउँछु भन्ने उद्देश्यले यज्ञ, दान आदि धार्मिक अनुष्ठान गर्दछ भने उसले मृत्यु पश्चात पनि चाहे बमोजिमको शुभ फल भोग्न पाउँदैन, किनभने अधर्मद्वारा आर्जित तथा अनुचित उपायले आर्जन गरेको धनद्वारा कर्म गरेकोले उसले शुभ फल भोग्न नपाइने भएको हो। वेदमा भनिएको छ, अग्ने नय सुपथा राय, हामीहरू उत्तम अथवा सत्कर्मद्वारा नै धन कमाऔँ। कान्तारे वनदुर्गेषु कृच्छास्वापत्सु सम्भ्रमे उद्यतेषु च शस्त्रेषु नास्ति सत्वतां भयम्। घनघोर जङ्गल र दुर्गम बाटोमा तथा कठोर आपद विपद परेको बेलामा अनि लडाईँ झगडा आदि भएकोमा हलचलमा आत्तिरहेको अवस्थामा आफूलाई मार्ने उद्देश्यले शस्त्र प्रहार गर्न लागेको देख्दा पनि जसलाई डर लाग्दैन त्यस्तो निर्भय मन भएको मानिस सत्वगुणले सम्पन्न हुन्छ। उत्थानं संयमो दाक्ष्यमप्रमादो धृतिः स्मृतिः समीक्षा च समारम्भो विद्धिमूलं भवस्यतु। समुन्नतिको मूल आधार भन्नु के हो? परिश्रम, संयम, चलाखी, दक्षता, सावधान बन्नु, जागरुकता, धैर्यता, स्मरण शक्ति, सोच विचार गरेर मात्र कार्य आरम्भ गर्नु नै हो। उन्नतिको आधार के रहेछ बुझ्यौँ होला भने त्यसै गरी भनिएको छ, तपोबलं तापसानां ब्रह्म ब्रह्मविदां बलं हिंसा बलमसाधूनां क्षमा गुणवतां बलम। तपस्वी योगीहरूको बल भनेको तपस्या हो, वेदवेत्ताहरूको बल वेद हो, दुष्टहरूको बल हिंसा मारकाट हो भने गुणवान व्यक्तिहरूको बल क्षमा हो, सहनशीलता हो। अरू के के रहेको छ त? अष्टौ तान्यव्रतज्ञानि आपो मूलं फलं पयः हवि ब्राह्मण काम्या च गुरोर्वचनम औषधम। पानी, कन्दमूल, फल, दूध, घिउ, ब्राह्मणको इच्छा पूर्ण गराउनु, गुरुवचन र औषधि, यी आठ कुराहरूले व्रत अनुष्ठानलाई व्यवधान गर्दैनन्। व्रतलाई व्यवधान गर्दैनन्। केले? पानीले, कन्दमूल, फल, दूध, घिउ, ब्राह्मणको इच्छा पूर्ण गराउनु, गुरुको वचन र औषधि। न तत्परस्य सन्दध्यात् प्रतिकूलं यदात्मन संग्रहेणैष धर्मः स्यात् कामादन्यः प्रवर्तते। जुन आचार व्यवहार आफ्ना अनुकूल छैनन् त्यस किसिमको आचार व्यवहारहरू अरूका निमित्त पनि गर्नु हुँदैन। संक्षिप्तमा यही नै धर्म पनि हो। यसबाहेक कामनाद्वारा हुने प्रवृत्ति भन्नु अधर्म नै हो। अक्रोधेन जयेत क्रोधमसाधुं साधुना जयेत, जयेत कदर्यदानेन जयेत सत्येन च अनृतम्। क्रोधलाई प्रेम र शान्त स्वभावले, दुष्ट मानिसलाई आफ्नो उत्तम व्यवहारले, कन्जुस मानिसलाई दानद्वारा परास्त बनाउनुका साथै असत्यमाथि सत्यले विजय प्राप्त गरोस्। स्त्रीधूर्तकेलसे भीरौ चण्डे पुरुषमानिनी चौरे कृतघ्ने विश्वासो न कार्यो न च नास्तिके।
स्त्री, धूर्त, अल्छी, कातर, रिसाहा, क्रोधी, बलको तुजुक देखाउने, चोर, कृतघ्न भनेको उपकार स्मरण नगर्ने, नसम्झने र नास्तिक व्यक्तिलाई विश्वास गर्नु हुँदैन भनिएको छ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि सम्प्रवर्धन्ते कीर्ति आयुर्यशोबलम्। जसले सधैँभरि आफूभन्दा मान्य व्यक्तिलाई मान्दछ, प्रणाम गर्दछ, वृद्ध पुरुषको सेवामा लागिरहन्छ, त्यस्ता व्यक्तिको आयु, ज्ञान, कीर्ति र बल यी चारै कुराहरू बढ्दछन्। अतिक्लेशेन चेर्थाशुर्धर्मस्यातिक्रमेण वा हरेर्वा प्रणिपातेन मास्मतेषु मनः क्रिया। जुन व्यक्ति धन कमाउनका लागि ज्यादै नै दुःख र कष्ट जुन धन कमाउनका लागि गर्नुपर्दछ, धर्म छाड्नुपर्ने र शत्रुसँग नतमस्तक हुनुपर्ने भएमा त्यसरी धन कमाई गर्नेतर्फ मानिसले मन नै लगाउनु हुँदैन अर्थात् धन भनेर मरिमेट्नु हुँदैन। धेरै नै दुःख कष्ट गर्नुपर्दछ भने यसरी धर्म छाड्नुपर्ने भयो, शत्रुसँग नतमस्तक हुनुपर्ने अवस्था आयो भने त्यस्तोमा नगर्नु, नलगाउनु मन। अविद्यः पुरुष शोच्य शोच्य मैथुनमप्रजम निराहारा प्रजा शोच्य शोच्यम राष्ट्रमराजकम। विद्या नभएको विद्याविहीन मानिस, सन्तान जन्माउन नसक्ने स्त्री संसर्ग, खान नपाई भोकभोकै बस्नु परेको जनता अनि राजा अर्थात् शासक नभएको मुलुक आदिको लागि विशेष सोच्नु नै वाञ्छनीय हुन्छ। अथवा जरा देहवतां पर्वतानां जलं जरा असम्भोगो जरा स्त्रीणा वात्सल्यं मनसो जरा। धेरै बाटो हिँडिरहनु देहधारी मानिसका लागि दुःखरूपी वृद्धावस्था हो, कमजोरी हो। पानी परिरहनु पहाड पर्वतहरूको वृद्धावस्था हो, अर्थात् तिनीहरूलाई कष्ट हुन्छ, त्यो कष्ट हो। सम्भोग गर्न नपाउनु नारीहरूको वृद्धावस्था अतृप्तता हो तथा वचनरूपी बाणद्वारा आघात बनाउनु मनको लागि वृद्धावस्था निम्ता गर्नु हो। अनामनाथमला वेदा ब्राह्मणास्य व्रतम मलम ब्राह्मणस्य व्रतम मलम मलम पृथिव्या बाल्हिका पुरुषस्य नृतम मलम कौतूहलमल्घसाध्वी विप्रवासमलाः स्त्रियः। दिनहुँ पाठ गरिएन अथवा अभ्यास गरिएन भने वेद काम लाग्दैन, विद्या काम लाग्दैन, मल समान हुन पुग्दछ। व्रत अनुष्ठान अथवा ब्राह्मण उचित नियमलाई पालना नगर्नु ब्राह्मणको लागि दोष हो, अर्थात् मल हो। मरुभूमि अथवा बलौटे भूमि पृथ्वीको मल हो। मानिसको लागि झुठो बोल्नु नै मल हो, दोष हो। परिहास ठट्टा हाँसखेल गर्नु पतिव्रता नारीको कमजोर हो, मल समान कमजोरी हो भने विदेशमा पति बिना बस्नु, विदेशमा पति छ र पति बिना बस्नु स्त्री अथवा पत्नीका लागि मल झैँ भई सतीत्व जोगाउन ज्यादै कठिन हुन्छ। सुवर्णस्य मलं रूप्यं रूप्यस्यापि मलं त्रपु गेयं त्रपुमलं सीसं सीसस्यापि मलं मलम। सुनको मल भनेको मिसाउन योग्य वस्तु चाँदी हो, चाँदीको मल रान हो, टिन हो, टिनको मल सिसा हो, सिसाको मल अर्थात् दोष त्यसैबाट चुहिएको कालो झोल अथवा मयल फोहोर हो। न स्वप्नेन जयेन्निद्रां न कामेन जयेत् स्त्रियः नेन्धनेन जयेत् अग्निं न पानेन सुरां जयेत्। सुतेरै निद्रालाई जित्ने प्रयास नगर्नु कहिले पनि। सम्भोग गरेर स्त्रीलाई तृप्त बनाउँदछु भन्ने कुराको पत्यार पनि नगर्नु, नगरे हुन्छ। दाउरा थपी थपी आगोलाई शान्त पार्दछु भन्ने पनि नसोचे हुन्छ। र साथसाथै बेला बेलामा धेरै मद्यपान गरेर आफ्नो पियक्कड बानी माथि काबु प्राप्त गर्दछु अर्थात् त्यसलाई नियन्त्रण गर्दछु कि भन्ने ठानेर लागि पर्नु, प्रयास गर्नु, यी सबै प्रयास निरर्थक हुन्छ, बेकार हुन्छ।
यस्य दानजितं मित्रं शत्रवो यदि निर्जिताः अन्नपानजितादारः सफलं तस्य जीवितम्। जसले दानद्वारा मित्रलाई आफ्नो प्रभावमा पारेको छ, लडाईँमा शत्रुहरूलाई परास्त गरेको छ, खानपानद्वारा स्त्रीहरूलाई चित्त बुझाउने गरेको छ भने त्यस्तो व्यक्तिको जीवन नै सफल जीवन हो। सहस्त्रिणोपि जीवन्ति जीवन्ति सतिनस्तथा धृतराष्ट्र विमुञ्चेच्छां न कथञ्चिन्न जीव्यते। जसले 1000 रुपियाँ खेलाउँदछ बाँचेकै छ, अनि जोसँग 100 रुपियाँ छ ऊ पनि बाँचेको नै छ। यसै कारण हे राजन धृतराष्ट्र, तपाईँले धेरै लोभ नगर्नुहोस्, धेरै लोभलाई छोडिदिनु पर्यो। यसो गर्दा कुनै न कुनै पनि रूपले जीवन निर्वाह त भइ नै हाल्छ, हुने नै छ। यत् पृथिव्यां व्रीहियवं हिरण्यं वशवस्त्रियः नालमेकस्य तत्सर्वमिति पश्यन्न मुह्यति। लोभी अथवा लालची व्यक्तिलाई जतिसुकै भए पनि पुग्दै पुग्दैन। सम्पूर्ण भूमण्डलमा जति पनि चामल पिठो आदि अन्न सुन चाँदी धन पशुपक्षी र सुन्दर नारीहरू छन्, ती सबैलाई प्राप्त गर्दा पनि लोभी व्यक्ति कहिले पनि सन्तोष लिन सक्दैन, सन्तोषी हुँदैन। यही शाश्वत तथ्य बुझेर बुद्धिमान व्यक्तिहरूले लोभमा फस्नु हुँदैन, व्यक्तिमानहरू लोभमा फस्दैनन्। राजन भूयो ब्रवीमि त्वां पुत्रेषु सममाचर समता यदि ते राजन स्वेषु पाण्डुसुतेषु वा। हे राजन, हे धृतराष्ट्र, म फेरि पनि भन्दछु कि तपाईँ आफ्ना र पाण्डुका पुत्रहरूबीच समान भावना लिनुहुन्छ भने दुवैसँग एउटै नासको एउटै व्यवहार गर्नुहोस् भनेर महाभारतको उद्योग पर्वको 40औं अध्यायको प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्यौँ। भने अब अरू प्रसङ्ग सत्पुरुषका लक्षणहरू के हुन्छन्, कस्तो हुन्छ भन्ने सम्बन्धमा पनि चर्चा गर्नेछौँ। विदुर भन्नुहुन्छ, योभ्यर्चित सद्भिरसज्जमानः करोत्यर्थं शक्तिमहापयित्वा क्षिप्रं यशस्तं समुपैति सन्त मलं प्रसन्ना हि सुखाय सन्त। जो व्यक्ति सज्जन पुरुषद्वारा आदर प्राप्त गर्दछ, विषयमा आसक्ति राख्दैन, शक्तिलाई उल्लङ्घन नगरिकन आफ्नो क्षमता अनुसार धेरै थोरै काम गर्दछ, ऊ श्रेष्ठ व्यक्ति हो, श्रेष्ठ पुरुष हो। त्यस्ता व्यक्तिलाई सुयश प्राप्त हुने गर्दछ। सज्जन पुरुषहरू निश्चय नै संसारलाई कल्याण गर्न समर्थवान पनि हुन्छन्। सन्तजन जोसँग प्रसन्न हुन्छन् त्यस्ता मानिस ऊ सधैँभरि सुखी भएर बस्दछ। महान्तमप्यर्थमधर्मयुक्तं यः सन्त्यजत्यनपाकृष्ट एव सुखं सुदुःखान्यवमुच्य शेते जीर्णां त्यचं सर्प इवावमुच्य। जसरी सर्पले पुरानो काचुलीलाई त्यसै छोडेर नयाँ काचुली फेर्दछ, त्यसै गरी नै मानिसले पनि अधर्मद्वारा, गलत कार्यद्वारा कमाइएको जतिसुकै धेरै सम्पत्ति नै भए पनि वास्ता नगरी छोडिदिन्छन् अनि ठूलो कष्ट अथवा पीडाबाट मुक्त भए जस्तै गरी सुखी हुन्छ। जब सर्पको शरीरको माथिल्लो छाला पाक्न थाल्दछ त्यसबेला ऊ सजिलैसँग घिस्रन, देख्न र छिटो छिटो दौडन असमर्थ हुन पुग्दछ। त्यसपछि सर्पले काँचुली उतारेर फ्याँक्दछ अनि मात्र के आफूलाई हल्का भएको महसुस गर्दछ। अनृते च समुत्कर्षो राजगामि च पैशुनम गुरोश्चालिक निर्बन्ध समाने ब्रह्महत्यया। झुठो बोलेर उन्नति गर्नु, राजा अथवा प्रशासकको आलोचना गर्नु अथवा निन्दा गर्नु, आफ्ना मान्यजनहरूसँग झुठो व्यवहार गर्नु, यी सबै ब्रह्महत्या समान पाप कर्म हुन्। असूयैकवदं मृत्युरतिवाद श्रियो वध अशुश्रूषात् पराश्लाघ्या विद्याया शस्त्र सत्रवस्त्रया। गुणहरूलाई पनि दोष सम्झनु ज्यादै नै खराब बानी हो, मृत्यु समान हो। रुख कडा बोल्नु र अर्कालाई निन्दा गर्नु धन सम्पत्तिलाई नष्ट गर्ने बराबर नै हो। सुन्ने इच्छा नगर्नु अथवा सेवाभाव नराख्नु, उत्ताउलो हुनु, अति नै आत्मप्रशंसा गर्नु, यी तीनटा विद्या अथवा ज्ञानका शत्रुहरू हुन्। यी तीन विद्या। आलस्यं मदमोहौ च चापलं गोष्ठिरेव च स्तब्धता चाभिमानित्वं तथा त्यागित्वमेव च।
एते वै सप्त दोषाः स्युः सदा विद्यार्थिनां मतः। अल्छी गर्नु, मादक पदार्थको सेवन गर्नु, घर आदिमा मोह राख्नु, चञ्चले स्वभाव अथवा एकाग्र चित्त नहुनु, पुत्र अथवा नराम्रा पत्रो र बेकारका कुराहरू, नचाहिँदो कुराहरू गरेर समय व्यतीत गर्नु, उद्दण्डपना हुनु, घमण्ड र जडता, लोभ, यी सात विषयहरू विद्यार्थीका लागि दोष हुन्। अर्थात् जसमा यी दुर्गुणहरू रहेका हुन्छन् उसले विद्या प्राप्त गर्न सक्दैन, पढ्न सक्दैन। सुखार्थिनः कुतो विद्या नास्ति विद्यार्थिनः सुखम, सुखार्थी वा त्यजेत विद्यां विद्यार्थी वा त्यजेत सुखम। सुखको इच्छा गर्ने व्यक्तिलाई विद्या प्राप्त हुँदैन, विद्यार्थीलाई सुख प्राप्त हुँदैन। सुख प्राप्ति र विद्यार्थी एक आपसमा विरोध गर्ने समान छन्। त्यसकारण जसले सुख खोज्दछ उसले विद्या आर्जन गर्ने इच्छालाई त्याग दिनु पर्दछ। साथै विद्या प्राप्त गर्न खोज्ने व्यक्तिले सुख प्राप्तिको इच्छालाई पनि त्याग्नु पर्दछ। नाग्निस्तृप्यति काष्ठानां नापगानां महोदधि नान्तकः सर्वभूतानां न पुंसां वामलोचना। जतिसुकै धेरै परिमाणमा दाउरा र काठ बाले तापनि आगो कहिल्यै तृप्त हुँदैन। अर्थात् आगोमा जति जति दाउरा थप्दै गयो उति उति आगो पनि बढ्दै जान्छ, निभ्दैन, निभ्न थाल्दैन। खोलाको पानी जतिसुकै धेरै भएर मिसिए पनि समुद्र भने पानीले तृप्त कहिल्यै हुँदैन। अर्थात् नदीहरू जतिसुकै बाढी आएर समुद्रमा पसे पनि समुद्रमा भने कहिल्यै बाढी आउँदैन। मृत्यु कालले पनि जतिसुकै धेरै प्राणीहरूको प्राण हरण गर्ने गरे तापनि कहिले पनि तृप्त हुँदैन। अर्थात् एकपछि अर्को गरी सबै प्राणी सदैव कालका मुखमा स्वाहा भएकै देखिन्छन्। त्यसैगरी ज्यादै सम्भोग रतिक्रीडाको चाहना राख्दै कर्के नजरले हेर्ने वामलोचना नारीहरू जतिसुकै धेरै पुरुषद्वारा धेरै पटक सम्भोग गराए पनि कहिल्यै थाक्दैनन्, अर्थात् अतृप्त नै भइरहन्छन्। आशा धृतिं हन्ति समृद्धिमन्तकः क्रोधः श्रियं हन्ति यशः कदर्यत अपालनं हन्ति पशुंश्च राजन् नेकः क्रुद्धो ब्राह्मणो हन्ति राष्ट्रम्। हे राजन, कुनै चिज प्राप्त गर्ने इच्छाले मानिसको धैर्यलाई नष्ट गर्दछ, अर्थात् लालसाले के हुन्छ, धैर्यतालाई नष्ट बनाउँदछ। कुनै चिजको आशामा झुन्डिएको व्यक्ति त्यस चिजलाई तुरन्त प्राप्त गर्न खोज्दछ। मृत्युले सम्पूर्ण समृद्धि र ऐश्वर्यलाई नाश बनाउँदछ। क्रोध रिसले शरीरको सौन्दर्यलाई नष्ट गर्दछ। कन्जुस्याइले कीर्तिलाई नष्ट गर्दछ। आफ्ना गाई गोरु आदि पशुहरूको हेरचाह आफैले नै गर्नुपर्दछ, नत्र तिनीहरू नष्ट हुन थाल्दछन्, मर्न थाल्दछन्। रिसाएको एकजना तपस्वी एवं आचारनिष्ठ बुद्धिमान ब्राह्मणले सम्पूर्ण राष्ट्रलाई नै समाप्त पारिदिन्छन्। ज्यादै मननीय प्रसङ्ग छ आदरणीय श्रोताहरू, फेरि हामी आगामी दिनमा पनि राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति।